मृत्युपथका यात्रीहरू। दायाँ हात राखेर निधारमा आफ्नै अफसोस सुस्केराहरूसँग सोधेँ, झोला बोकेर युवकहरू, गुराँस सिउरेर युवतीहरू, डोको बोकेर भरियाहरू, आँखा उघारेर नौजवानहरू, थकित अनुहार लिएर वृद्धहरू, सबै सबै यी खोलाहरू तरेर, भन्ज्याङ र चौतारीहरू नाघेर यो गाउँबाट यसरी आज कहाँ जान लागे भगवान? डाँडामाथिको जुनले भन्यो, झोला बोकेर युवकहरू भविष्य खोज्न, गुराँस सिउरेर युवतीहरू ऐनामा बैंस हेर्न, डोको बोकेर भरियाहरू कर्मका पसिना रोप्न, आँखा उगारेर नौजवानहरू विदेशमा जिन्दगी साट्न, किताब च्यापेर बालबालिकाहरू जुलुसमा भाग लिन र थकित अनुहार लिएर वृद्धहरू डाक्टरको उपचार खोज्न, यिनीहरू सबै सबै जुलुस भाँतीमा आज सहर पसेका छन् बाबु, गाउँ छोडेर सहर पसेका छन्। सुनधाराको आकाशे पुलमा उभिएर भविष्यवेत्ता बाबालाई सोधेँ, गाउँ छोडेर सहर पसेकाहरू, गाउँ छोडेर सहर पसेका यी मान्छेका लहरहरू काला कारहरूमा, मारुति भ्यानहरूमा, बस र मिनी बसहरूमा, साइकल र मोटरसाइकलहरूमा, टेम्पो र रिक्साहरूमा कुदाकुद गरेर, तछाड मछाड गरेर, प्याँ प्याँ र पिपीको आवाजसँगै हतार हतारमा बग्ने नदीका लहर झैँ कहाँ जान लागे मान्छेहरू, कहाँ जान लागे यी मान्छेहरू, कहाँ जान लागेका हुन् भगवान? धरहरामा बसेको कागले भन्यो, मृत्युलाई भेट्न हतार छ सबैलाई, यी सबै सबै हतार हतारमा मृत्युलाई भेट्न जान लागेका हुन् बाबु। कसैले भेट्छ, कसैले भेट्दैन। मृत्युलाई भेटेकाहरू घरमा फर्केर कुनै गुनासो गर्दैनन् बाबु। नभेट्नेहरू साँझमा फर्केर गुनासो गर्छन्, हाकिम भेटिएन, काम बनेन, भोलि आउनु भनेको छ। विद्यार्थीको आन्दोलनले आज परीक्षा स्थगित भयो क्यारे, अन्तर्वार्ता पर्सि सरेको छ। पहिलो गतिलो ग्राहक भेटिएन, भोलि अवश्य खोज्नुपर्नेछ। चिनेको मान्छे नहुँदा पालो आएन, भोलि फेरि बिल बुझाउन जानु छ। कमिसन माग्ने कर्मचारीसँग झगडा भो, भोलि जसरी पनि काम गर्नु पर्ला। बाटोको जामले आज ढिला भएछ, भोलि त सबेरै जानु छ। उफ, भोलि जानेहरू, सबेरै उठेर जानेहरू, हतार हतारमा जानेहरू, नदीका लहर झैँ बगेर जानेहरू कहाँ जान लागेका हुन् भगवान? डाँडामाथिको जुनले अर्कोपल्ट भन्यो, भोलि सबेरै सूर्य उदाइसक्छ, आऊ हतार नगरिकन, मलमलको रेशमी धागोमा स्वागत छ, लाल पछ्यौरीको घुम्टोमा तिमीलाई स्वागत छ, अबिरका बाछिटाहरूमा तिमीलाई स्वागत छ, यी फुलका कालिनहरूमा तिमीलाई स्वागत छ। आऊ यो मृत्युको घर हो, आऊ यो मृत्युको घर हो। धन्यवाद।